बिजोग हुने रहेछ। आम्मामा। तिम्रो नाम?
मुस्कान।
तिम्रो? ठिकै छौ अन्त तिमी? ए दिदी।
हजुर।
ए दिदी, नयाँ बस्तीबाट नि दार्जिलिङ निस्किने बाटो छ त है?
ठमेल गएर निस्किनुपर्छ।
र म चाहिँ यो 6 माइलदेखि लिएर 7 माइल जाने यो रोडमा छु। यहाँबाट स्ट्रेट गयो भने दार्जिलिङ जोरबङ्लो है। र म त्यता जाँदिनँ, म चाहिँ यो राइट टर्न भएर उकालो नयाँ बस्ती भएर जानेछु। र चाहिँ म चाहिँ फर्स्ट टाइम जाँदैछु। अन्त ट्रिप चाहिँ A0 गरेको छु मैले। र के कति किलोमिटरमा चाहिँ दार्जिलिङ पुग्ने रहेछ। ल ल, लागौँ है त अब। 4.5 किलोमिटर दबाईपानी। बहिनी, चिनेको जस्तो लाग्यो तिमीलाई त मैले। यहाँ फुटबलमा एकजना भाइ थियो नि, मसँग हिँड्ने बाइकमा, साथी तिम्रो क्या। यहाँ फुटबल थियो भएको थियो नि एकपल्ट सुम्बुङ हुँदा क्या, त्यति बेला भेटेर बोलेको जस्तो लाग्यो नि त। बोलेको भेटेको थियो, कलेज पढ्छ के भन्दै थियो तिमी। यहाँबाट चाहिँ दबाईपानी जाने बाटो छ है?
हजुर, यो बाटै।
यो बाटोबाट लेबुङ पनि पुग्छ?
हजुर, पुग्छ।
पुग्छ है। ठिकै छौ अन्त तिमी? मेरो च्यानल सब्सक्राइब गरिदेऊ ल। चिनेको रहेछु यहाँ, त्यो नाम यहाँ छ ल, हेर त, दिप किरण 7। ल, यहाँबाट चाहिँ ओह्रालो ओह्रालो कस्तो बाटो चाहिँ अप्ठ्यारो छ?
हजुर, त्यो तल अलिक 12 नम्बरदेखि तल चाहिँ अलिक अप्ठ्यारो छ।
अप्ठ्यारो छ है। ए ल, चिनाजाना बहिनी रहेछ नि त। यहाँ हाम्रो गाउँको एकजना भाइको साथी क्या। बाटो चाहिँ नयाँ बस्तीबाट चाहिँ ओह्रालो ओह्रालो रहेछ यहाँ, साँगुरे घुम्तीहरू। कालोपत्रे त ओछ्याएको रहेछ, तर यो उक्किएको क्या। अन्त रोडा ढुङ्गा छरपष्टै भएको। यस्तोमा चाहिँ फेरि फ्रन्ट ब्रेक चाहिँ युज गर्यो भने चाहिँ फेरि घसस भएर फेरि चिप्लिने हो, लड्ने हो। दाजु, यो लेबुङ जाने बाटो कता हो? बाइक चाहिँ जान्छ होइन? यो बाटो सिधै है? ए हुन्छ दाजु, thank you. बाटो चाहिँ अप्ठ्यारो छ अरे त, हेर के कस्तो रहेछ। Hello everyone, welcome back to the channel. र के कस्तो हुनुहुन्छ हजुरहरू? सायद सन्चै आरामै हुनुहुन्छ होला। म पनि ईश्वरको दया र हजुरहरूको माया र साथले सन्चै छु। आज फेरि न्यू डे न्यू भ्लग, फेरि हजुर समक्ष नयाँ कथा लिएर आएको छु। र बाटोको अवस्था चाहिँ अब के कस्तो छ मलाई थाहा छैन। अहिले यहाँ सोधखोज गर्दा चाहिँ एकदम अप्ठ्यारो छ भन्दै थियो बाटो चाहिँ। अब कति अप्ठ्यारो छ, के कस्तो छ है। र यहाँ चाहिँ अब बिचबिचमा यसो फरेस्ट वे पनि हुनुपर्दो रहेछ। नयाँ बाटो नयाँ ठाउँ जाँदैछु। सायद त्यो चाहिँ के हो, दबाईपानी होला। यो दबाईपानी हो? हुन्छ, thank you. दबाईपानी के छिटो आएछ त, मजाको बस्ती क्या दबाईपानी। यो चाहिँ बस्ती हो तपाईँको, यहाँ चाहिँ होमस्टेहरू पनि छ क्या तपाईँहरू। ओके, र म चाहिँ यो दबाईपानीको भोटे बस्ती आइपुगेँ र बाइक चाहिँ मैले यहाँनिर पार्क गरेको छु। यहाँ हाम्रो दाजुहरूसँग सोधखोज गर्दा चाहिँ यो गाउँको नाम चाहिँ दबाईपानी भोटे बस्ती रहेछ। र म जानुपर्ने चाहिँ तपाईँको यहाँ तल देख्नुहुँदैछ है, तलनिर त्यो रातो रातो छाना भएको त्यो चाहिँ याङ्कु भन्दो रहेछ। त्यहाँबाट चाहिँ यहाँ तल चाहिँ रुङदुङ खोला माथि बनिएको त्यो मुक्ति पुल भएर चाहिँ म चाहिँ उकालो उकालो भएर चाहिँ तपाईँको यता लेबुङ निस्केर चाहिँ यता दार्जिलिङ जाने। दबाईपानी भोटे बस्तीबाट चाहिँ अब दबाईपानी आइपुग्यो, प्रपर दबाईपानी आइपुगेँ। यहाँ उता चाहिँ भ्यू यति मजाको देखिँदो रहेछ, हेर्नुहोस्। दामी क्या। घुम्तीहरू चाहिँ अनगन्ती घुम्तीहरू रहेछ। यहाँबाट चाहिँ बाटो हर्सिङ जाने छन्, बाटो यस्तो छ अरे अप्ठ्यारो। अफरोडिङ पनि भयो अब आज। कति त्यो हाइवेतिर मात्रै कति चलाउनु होइन, बेला त हन्टरको साथमा यसो अफरोडिङ पनि गर्नु पऱ्यो नि त। के भन्नुहुन्छ हौ साथीहरू? बाटो चाहिँ अप्ठ्यारो त अप्ठ्यारो, तर एकदमै साँगुरेको ओह्रालो बाटो रहेछ त हौ। त्यो माथि दाजुले त भन्दै थियो क्या, बाटो चाहिँ अप्ठ्यारो छ, उता माथिबाट जाऊ भन्दै थियो क्या। पानी झरीमा चाहिँ बिजोग हुने रहेछ। अफरोडिङ भयो साथीहरू आज, अफरोडिङ हन्टरको साथमा अफरोडिङ। हन्टर बाइकलाई चाहिँ अब एडभेन्चर बाइक बनाइदिएको नि आज पनि। अफरोडिङ गर्ने चाहिँ बानी हराएको जस्तो भयो नि त मेरो चाहिँ क्या। मुस्ताङ खोटाङ राइड दिन चाहिँ अफरोडिङ गरेको छुइनँ मैले धेरै महिना पछि। आज फेरि अफरोडिङ गर्दा त अलिकति अप्ठ्यारो अप्ठ्यारो ओह्रालोतिर डर लागेको जस्तो हुँदो रहेछ। यस्तो रोडको कन्डिसन चाहिँ यस्तो छ भनेर सोचेको थिइनँ क्या मैले। आम्मामा, सोइलिङ गरेको सडक रहेछ, तर ढुङ्गाहरू क्या एक लेभलको छैन, ठुलो सानो ढुङ्गाहरू। यो चाहिँ तपाईँको दबाईपानीको ग्राउन्ड आइपुगेँ है त म। माथि टुप्पोबाट निकै तल झरिसकेँ म, यस्तै लगभग 9 किलोमिटर चाहिँ राइड गरिसकेँ। अफरोडिङले गर्दा चाहिँ नि मैले ग्लोभ्स पनि लगाएको छुइनँ कि, अन्त हात पुरा दुखिरहेछ क्या। तर जे होस् अब अफरोडिङ मजा लाग्छ, मजा आउँछ बेला बेलामा चाहिँ गर्नु, त्यो सधैँ चाहिँ होइन। त्यो हाइवे राइडहरू पनि धेरै भयो, सिटी राइड पनि धेरै भयो नि त। अन्त अफरोडिङ गर्नुमा चाहिँ छुट्टै मजा छ क्या। तपाईँको यहाँबाट स्ट्रेट गयो भने चाहिँ घट्टे, तकदाह, ग्लेनबोर्न जाँदो रहेछ। अन्त यहाँबाट गयो भने उकालो गयो भने तपाईँको वे टु दबाईपानी उकालो भयो है, याङ्कु चाहिँ यता। ल त अब चाहिँ अलिक राम्रो लोकेसन हेरेर चाहिँ यसो क्याम्पिङहरू गरौँ भनेको, मजा आउँछ क्या सुनसान जङ्गलतिर क्याम्पिङहरू गर्नु। त्यो जङ्गलको भाइब चाहिँ छुट्टै भाइब्स हुन्छ नि त क्या, त्यो चराचुरुङ्गीहरू कराएको, एक प्रकारको सन्नाटा छाएको, मजा आउँछ जे होस् तर क्या।
ल त गाइस, मजा आएछ। धेरै दिनपछि होइन, धेरै महिना या वर्षपछि चाहिँ यसरी खोलाको छेउमा आउँदा क्या यति मजा आयो, यति आनन्द भयो, मजा आयो। खोलाको चाहिँ विशेष गरी यो साउन्ड क्या स्वाँ गरेर खोला कराएको चाहिँ साह्रै मजा लाग्छ, साह्रै आनन्द लाग्छ। यो चाहिँ तपाईँको हो दबाईपानीको रुङदुङ खोला, अनि माथि देख्दै गरेको मुक्ति ब्रिज। ल त अब लागौँ। ए भाइ बहिनीहरू बसिरहेको देखेँ ढुङ्गामा कि मजाको रहेछ यहाँ ठाउँ। ड्राई पिकनिकमा आएको क्या तिमीहरू? अँ ड्राई पिकनिक यो दबाईपानी है यो।
दबाईपानी होइन, याङखु।
यहाँ मजाको रहेछ नि त है, ठुलो रक क्या, दामी रहेछ। तिम्रो नाम चाहिँ के हो? तिम्रो नाम?
मुस्कान।
तिम्रो?
अन्सु।
तिम्रो?
अनामिका।
तिम्रो?
आकृति।
तिमीमा भ्लग सब्सक्राइब गर्नु ल। ट्राभल भ्लग, भिलेज भ्लग सबै छ मेरो, सबै टाइपको छ भ्लगहरू कि।
नाम के भन्नुभयो?
Deep Kiran 7।
DEEP
DEEPKIRAN
KI
7 आइरहेको छु।
आयो।
त्यही हो ल, सब्सक्राइब गर्नु ल, सपोर्ट गर्नु है।
हुन्छ।
है लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यहाँ अङ्कलको दादा के भन्छ अब, लु भन त, लु त लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन सबले।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला यहाँनिर दादाको।
सबले यता हेरेर अलिकति आउनु म हो त, अनि म जाने। आऊ त, आऊ त, यहाँ लजाएर हुँदैन नि यहाँ त। लु लु एकसाथमा 1 2 3 4 like and subscribe.
like and subscribe गरिदिनु होला।
ल thank you so much. ल बाई, ल बाई, ल हेर्नु ल। ल त यहाँ सानो सानो बहिनीहरू भेटेर रमाइलो भयो। ल त अब म चाहिँ लागेको याङ्कु ठाउँबाट चाहिँ। र यहाँ बस्नको लागि साना साना चौताराहरू पनि बनाएको रहेछ। यहाँ तल गएर आएको, यहाँ खोलाबाट, रुङदुङ खोलाबाट। यो रुङदुङ खोलाले चाहिँ यहाँको सिमानालाई छुट्याउँदो रहेछ। यहाँ पारी चाहिँ याङ्कु, वारी चाहिँ रुङदुङ होइन अङ्कल? र दामी ठाउँ छ क्या यहाँनिर। अझै यो बर्खाको समयमा झन् खोला निकै बढ्छ होला नि है, ठुलो हुन्छ नि है। हजुर, यहाँसम्म सुन्छ होला खोला कराएको त। हुन्छ बडा। ल त म चाहिँ रुङदुङ आइपुगेको छु। बाइक चाहिँ मैले त्यहाँनिर पार्क गरेको छु। साँच्चै दामी ठाउँ छ क्या, पिकनिक स्पट हो यो चाहिँ। ल त गाइस, फाइनली म दार्जिलिङ सहर आइपुगेँ र अहिले चाहिँ 2 बजेर 16 मिनट गयो। अनि 6 माइलबाट भाया दबाईपानी भएर आयो भने चाहिँ डिस्टेन्स चाहिँ तपाईँको 24 किलोमिटरको डिस्टेन्स पर्ने रहेछ। अनि ग्लेनबर्नबाट चाहिँ 36 किलोमिटरको डिस्टेन्स पर्ने रहेछ यता भाया दबाईपानी भएर आयो भने चाहिँ। र अहिले अब 2:30 हुन लाग्यो, एकदमै भोक लागिरहेछ। अब म दार्जिलिङमा अलिअलि सामानहरू किनेर चाहिँ डाली गएर फ्यामिलीलाई भेटेर खानासाना खाएर त्यतैबाट घर जाने हो। र आजको भ्लग चाहिँ अलिकति छुट्टै किसिमको पस्किने प्रयास गरेको र आजको भ्लगमा एकदमै मिहिनेत गरेको छु। अनि हजुरले लाइक कमेन्ट एकदमै कम्ती गर्नुहुन्छ, प्लिज लाइक कमेन्ट सेयर त गर्नै हुँदैन र सेयर पनि गर्नु होला यो भिडियोलाई। ल आजको भिडियो यस्तै थियो। I hope हजुरले इन्जोय गर्नुभयो। यदि मन पऱ्यो सधैँ चाहिँ लाइक कमेन्ट सेयर अनि च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्नु नभुल्नु होला। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।